सत्यमोहन जोशीज्यू, त्यस्तै अन्य राजदूत इत्यादि गण्यमान्य व्यक्तिज्यूहरू, आज हामीहरूले 2563औं बुद्ध जयन्ती मनाइराखेका छौँ। बुद्ध जयन्ती शब्दले भगवान बुद्धको जन्म जयन्तीलाई विशेष रूपमा निर्देशित गर्दछ। तर जुन यो 2563 बुद्ध संवत हो, यो बुद्ध संवत उहाँ सम्यक सम्बुद्ध तथागतले परिनिर्वाण प्राप्त गरिसक्नु भएपछि प्रचलनमा आएको संवत हो। परिनिर्वाण हुनुभएको भन्दाखेरि भगवान बुद्ध बित्नु भएको अवस्थादेखि प्रचलनमा आइराखेको यो संवत हो। तर हामीहरूले त्रिसंयोगयुक्त बुद्ध जयन्ती भनेर जब शब्द प्रयोग गर्छौँ, त्यो बेलामा धेरैजसो व्यक्तिहरूले के सम्झिराखेको छ भने बुद्ध जन्मेको संवत पनि त्यही हो, बुद्धत्व प्राप्त गर्नुभएको संवत पनि त्यही हो, बुद्ध महापरिनिर्वाण हुनुभएको संवत पनि त्यही हो भन्दाखेरि हामीहरू धेरै नै भ्रममा परिराखेका छौँ। खास त भगवान बुद्ध हुनुहुने भावी राजकुमार सिद्धार्थ गौतम, जसलाई हामीहरूले बोधिसत्व महासत्व भनेर गौरव गर्दछौँ, उहाँको जन्म 2563 नभइकन 2543 र 2643मा उहाँको जन्म भएको थियो र त्यसलाई हामीहरूले राम्ररी बुझ्नु आवश्यक छ। अनि भगवान बुद्ध हुनुभएको जुन संवत छ सिद्धार्थ गौतमको, त्यो चाहिँ 2608 संवतमा हुन आउँछ। अनि उहाँ परिनिर्वाण हुनुभएको 2563। यसरी हामीहरूले जन्म संवतलाई पनि छुट्याएर थाहा पाइराख्नु आवश्यक छ। उहाँले बुद्धत्व प्राप्त गर्नुभएको त्यो संवतलाई पनि ख्याल गर्नु आवश्यक छ। जयन्ती भन्ने बित्तिकै हामीहरूको मनमा चस्स पस्छ जन्म जयन्ती धेरै जसो हामीहरूले मनाउने गर्दछौँ। त्यसकारण 2563औं बुद्ध जयन्तीमा हामीहरूले छुट्याएर जान्नुपर्ने विषयवस्तुहरूलाई पनि थाहा पाइकन, जानेर भ्रमरहित भइकन त्यसलाई छुट्याएर बुझिराख्नु आवश्यक छ जस्तो मलाई लाग्छ। त्यसो भएमा भगवान बुद्ध हुने भावी बोधिसत्व सिद्धार्थको जन्म 2643 वर्षमा भएर उहाँले बुद्धत्व प्राप्त गर्नुभएको वर्ष 2608 वर्ष हुन आउँछ र उहाँ बित्नु भएको संवत 2563 हुन आउँछ। त्यसो भएको हुनाले त्रिसंयोग भनेर भन्दाखेरि जुन भ्रम हामीहरूमा छ, त्यही दिनमा नै बुद्ध भएको जस्तो, त्यही जन्म दिनमा नै जन्मेको जस्तो, त्यही दिनमा नै परिनिर्वाण भएको जस्तो। दिन त वैशाख पूर्णि हो, तर वर्ष चाहिँ फरक फरक रहेको छ।
अनि भगवान बुद्धले हामीहरूलाई यो संसारमा सही शान्ति ल्याउनको लागि जुन प्रतिपादन गरेर जानुभएको शिक्षा हो, त्यो शिक्षा प्रति हामी नेपालीहरू धेरैजसो उपेक्षित अवस्थामा थियो। अहिले आएर अलिकति मानिसहरूले चासो लिन थाल्यो, त्यो राम्रै सङ्केत हो। तर जुन रूपमा नेपालीहरूले भगवान बुद्धलाई र उहाँको शिक्षालाई आत्मसात गर्नुपर्ने हो, त्यो चाहिँ भएको छैन। भगवान बुद्धलाई हामीहरूले अहिलेसम्म काखा पाखा नै राखिराखेका छौँ, काखी च्याप्न सकेका छैनौँ। त्यो हामीहरूको लागि एउटा ठुलो विडम्बना र दुःखको कुरा हो। त्यसैले हाम्रो सरकारदेखि लिएर यसमा सजग भइकन बुद्धको शिक्षा, बुद्ध जन्मेको यो पावन भूमिमा प्रचार प्रसार गर्नको लागि उहाँहरूले पनि बुद्धप्रति आस्था राखेर, विश्वास राखेर, यदि बुद्धको कारणले हामीहरूले नेपाललाई चिनाउने गर्छौँ भने हामीहरूले मात्रै किन बुद्धलाई उपेक्षा गरेर बस्ने? त्यो चाहिँ अलिकति सुहाएन। विदेशमा जाँदाखेरि चाहिँ बुद्धलाई अगाडि राख्ने, स्वदेशमा फर्किँदाखेरि चाहिँ बुद्धलाई एउटा क्वाकुन्चामा मात्रै राखेर भगवान भगवान भनेर, त्यो भगवान पनि भन्दैन, भ्वान भ्वान भान्ड्य भन्छ, भान्ड्य भान्ड्य भनेर त्यसरी अपहेलित अवस्थामा भगवान बुद्धलाई राखिराख्नु त्यो हामी नेपालीहरूको लागि कथमपि सुहाउँदैन। त्यसकारण आज हाम्रो पूर्व प्रधानमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। उहाँमा अहिले बुद्ध धर्मप्रति चासो पनि बढी गइराखेको हामीहरूले पाइराखेका छौँ। अस्ति मात्रै मैले विश्व शान्ति विहारमा हाम्रो पूर्व प्रधानमन्त्रीज्यू पाल्नु भएर मेडिटेसन गर्नुभएको ऊ पनि मैले देख्न पायो। त्यो मेरो लागि यति खुसीको कुरा भइदिएको छ। अब त हाम्रो नेपाल सरकारले पनि भगवान बुद्धलाई त्यतिकै मान्यता दिने भयो होला। है। त्यो मलाई असाध्यै असाध्यै खुसी लागेको थियो। उहाँले भेट हुँदाखेरि, हामीसँग भेट हुँदाखेरि धेरै जसो भन्नुहुन्थ्यो, भन्थे मैले पनि यो बुद्ध धर्मको विषयमा अध्ययन गर्दैछौँ, तपाईँहरू कहाँ पनि आएर म अध्ययन गर्न चाहन्छु। मैले त उहाँले खालि मलाई चित्त बुझाउनुको लागि मात्रै भन्नुभएको जस्तो लागेको थियो। अस्ति त आफै ध्यान गर्न जानुभएको देख्दाखेरि त के भन्ने अब है, एउटा खुसीको यस्तो लहर चल्यो। ल अब हाम्रो नेपाल सरकारको तर्फबाट पनि बुद्धलाई शीर्षस्थ स्थानमा राख्ने भयो भनेर उहाँहरू जस्ता व्यक्तिहरूले केही गरेर देखायो भने त्यो कुरा जनताहरूमा ठुलो छाप पर्न जान्छ। त्यसरी छाप पर्ने गरिकन नक्कल गर्ने त होइन नि, सक्कल नै हो नि। भगवान बुद्ध त हाम्रै नेपाल पुत्र भएपछि त्यो भगवान बुद्धको शिक्षालाई हामीहरूले अपनाएर त्यसलाई देशमा पनि प्रभाव पर्ने गरिकन आफूले पनि अभ्यास गरेर देखाउनु भनेको हो साँच्चै नै प्रशंसनीय र गौरवनीय कुरा भनेर हामीहरूले यसरी सम्झन्छौँ। बुद्धको शिक्षा ध्यान अभ्यास नगरिकन ग्रन्थ मात्रै पढेर कहिले पनि बुझ्न सक्ने शिक्षा होइन।
स्वानुभूतिले बुझ्यो भने मात्रै त्यो शिक्षालाई सही रूपमा बुझेको मान्न सकिन्छ। सही रूपमा बुझ्नको लागि अनुभूति चाहिन्छ। त्यो अनुभूति गर्नु भनेको नै बुद्धले देखाउनु भएको जुन भाविताको शिक्षा छ, त्यो शिक्षालाई आफैले अनुभव गरेर हेर्नु हो। यस्तै अन्य व्यक्तिहरूले पनि त्यसरी नै चासो लिएर अगाडि बढ्दै गइन्छ भने अहिले जुन किसिमको वातावरण हामीहरूको देशमा फैलिराखेको छ, अराजकताको वातावरण देख्छौँ हामी। धेरै नै यहाँ के भन्ने नराम्रो प्रवृत्तिको थालनी भइसकेको पाइन्छ। अनुशासनहीनताको पनि सङ्केत पाइन्छ। त्यति मात्रै होइन, हिंसात्मक प्रवृत्ति हाम्रो नेपालमा कसरी बढ्यो त्यो भन्न सक्दैन। यति बढ्दै गएको छ कि भनेर साध्य छैन। दुराचारिता पनि त्यत्तिकै बढ्दै गइराखेको पाइन्छ। सानातिना बालिकाहरूलाई पनि है उल्लङ्घन गर्ने किसिमको प्रवृत्ति पनि आज नेपालमा ठाउँ ठाउँमा त्यसरी फैलिँदै गइराखेको छ। व्यभिचारको काम पनि त्यतिकै हुँदै गइराखेको पाइन्छ। भर्खर हाम्रो बुद्ध जयन्ती समारोह समितिको सचिव हुनुहुन्छ कि उपाध्यक्ष जयाकर शाक्यज्यूले भन्नुभए जस्तै हामीहरूले नेपालमा पञ्चशीलको शिक्षा प्रचार प्रसारमा ल्याउनु अत्यन्त जरुरी भइसकेको छ। भन्न त हामीहरूले भन्छौँ अहिंसा हामीहरूले मान्छौँ भनेर, तर अहिंसाको जुन शिक्षा छ त्यो शिक्षालाई अगाडि बढाउने जुन प्रक्रिया छ त्यतातिर चाहिँ हामी पछि नै परिराखेका छौँ। हुन त भगवान बुद्ध पुराका पुरा जैनहरू जस्तै अहिंसाकै पक्षमा लाग्नुहुने उहाँ हुनुहुन्न, उहाँ चाहिँ मध्यम मार्गी हुनुहुन्छ। अति रूपले अहिंसातिर भगवान बुद्ध जानुहुन्न। अवस्था हेरेर कसरी कुन किसिमले त्यसलाई फलोअप गर्नुपर्छ भन्ने शिक्षामा बुद्ध विश्वस्त हुनुहुन्छ, अतिवादमा। त्यसो भएकोले हुन त भगवान बुद्धलाई अहिंसावादी भन्छ हो। भगवान बुद्धको मूल शिक्षा पञ्चशीलमा नै देखाइराखेको छ, पाणातिपाता वेरमणि, हिंसाबाट हामीहरू मुक्त हुनुपर्छ। हिंसा गर्नेलाई हामीहरूले छोड्नुपर्छ, विरत भएर बस्नुपर्छ। तर त्यसमा भगवान बुद्ध कालवादी, समय परिस्थिति र वातावरणलाई हेरेर मात्रै भगवान बुद्धले त्यसलाई आत्मसात गर्नुहुन्छ। त्यस्तै अन्य जुन पञ्चशीलका शिक्षाहरू छन्, चोरी नगर्ने, हिंसा व्यभिचार नगर्ने, झुट नबोल्ने, मादक पदार्थहरू सेवन गरेर आफ्नो मन मस्तिष्कलाई भुलाउने, उन्मत्त अवस्थामा पुग्ने किसिमको जुन चिजवस्तु छ ती चिजवस्तुहरूबाट मुक्त हुनु पनि आवश्यक छ। यसरी पञ्चशील भनेको त बौद्ध शिक्षामा एउटा सानो खुर्किलो मात्रै हो। पञ्चशील नै सर्वे सर्वा होइन। बुद्ध शिक्षामा गहन से गहनतम शिक्षाहरू छन् जुन अनुभवबाट मात्रै पाउन सकिन्छ, त्यसै त्यसै पाउन सक्दैन। ग्रन्थको माध्यमले जे जति पाइन्छ त्यो पनि सर्फेसियल रूपमा मात्रै हो, गहन रूपमा जान सक्ने अवस्था छैन। व्याख्या त हामी गर्छौँ, त्यो व्याख्या गरे अनुसार आफूले कति बुझेको छ।
त्यसको पहिचान गर्नु आवश्यक छ। त्यो पहिचानसम्म पुग्नको लागि त्यसैले भगवान बुद्धले विभिन्न किसिमको शिक्षाहरू दिइराख्नु भएको छ, जो सुरुमा पनि कल्याण हुन सक्ने, बीचमा पनि कल्याण हुन सक्ने, अन्तमा पनि कल्याण हुन सक्ने, आदि मध्य अन्त्य तीनै अवस्थामा कल्याणकर शिक्षा भगवान बुद्धको हो। त्यो शिक्षालाई हामीहरूले आज जस्तो बुद्ध जयन्तीको अवसरमा प्रणको रूपमा पनि लिन सकिन्छ भने त्यो झन् राम्रो कुरा हो। सबैले बुद्धलाई चिन्न सकोस्, धर्मलाई बुझ्न सकोस्, सङ्घको महिमालाई जान्न सकोस्। सबैलाई साधुवाद छ।